नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सूर्य सौर्यमथेन्दुरुच्च पदवीं सन्मङ्गलं मङ्गल सद्बुद्धिं च बुधो गुरु च गुरुतां शुक्र शुभं संशनि राहुर्बाहुबलं करोतु सततं केतुकुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु तव ते सर्वेनुकूला ग्रह। सूर्यादि नवग्रह देवताभ्यो नमः। आजको दिन यहाँहरू सबैको शुभ मङ्गलमय रहोस्। आज मिति 2076 साल जेठ महिना 18 गते शनिबार, तदनुसार जुन 1 तारिक सन् 2019 नेपाल सम्वत 1139 बछलागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु परिधाविनाम संवत्सर, ज्येष्ठ कृष्ण पक्षको आज त्रयोदशी तिथि, भरणी नक्षत्र, शोभन योग, मेष राशिमा चन्द्रमा। आज चन्द्रमाको वास पूर्व दिशामा रहेको छ भने चन्द्रमाको स्वरूप आज रहेको छ रातो। आज रातो चन्द्रमा भएको बेलामा काम गरियो भने कहिले कहिले कामको बीचबीचमा कसैसँग हल्का विवाद हुन सक्ने शास्त्रमा उल्लेख गरिएको दिन हो। भने आजको देवता रहेका छन् आज शनिबारका देवता आज शनिदेव रहेका छन् भने आज तिथिका देवता हुन् आज कामदेव। आज त्रयोदशी तिथि भनेको यो राम्रो तिथि हो, जया तिथि। आजको दिन दिव्य हुने, कार्यहरू सिद्धि हुने दिन रहेको छ। यति मात्र होइन, आजको दिनमा जया तिथिमा आज प्रदोष व्रत पनि रहन गएको छ। जया तिथि विशेष गरेर भगवान शिवजीको विशेष महत्त्वपूर्ण तिथि रहेको छ। आजको लागि महाशिवरात्रि पनि भनिन्छ। आजलाई हरेक महिनामा एक दिन शिवरात्रि आउँछ, त्यो हो आजको लागि शिवरात्रि। सायंकालमा शिवरात्रिको परम पवित्र दिन हो आज। आजको लागि विशेष गरेर नयाँ काम गर्नको लागि सिंह राशि र वृष राशिलाई बाहेक अन्य राशिको लागि राम्रै मानिएको छ। घात र वार रहेको हुन्छ सिंह राशि र वृष राशिलाई। र त्यस्तै आजको लागि विशेष शुभ समय रहेको छ। बिहान 7:30 बजेबाट 8:30 बजेसम्म राम्रो समय हो। अशुभ समय रहनेछ 9 बजेबाट 10:30 बजेसम्म भने आज राहुकाल जो अशुभ समय रहनेछ। अब आजको लागि मेषादि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समय मङ्गलमय रहेको छ। आजको दिनमा घर परिवारमा खुसियाली छाउला, आर्थिक पक्ष पनि सबल बनेर जाला, गर्दै आएका कामहरूको नतिजा पनि अनुकूल हुनेछ। समग्र दिन यहाँको लागि मङ्गलमय सुखद रहने देखिएको छ। तपाईँको आजको लागि शुभ रङ रहेको छ रातो भने तपाईँका शुभ देवता रहने गएका छन् आज भैरव। वृष राशि, आजको ग्रह गोचरमा चन्द्रमा प्रतिकूल स्थितिमा गुज्रिएको छ। 12औं थानको चन्द्रमा शास्त्रमा बताइएको छ द्वादशे केवलम क्षति, हानि नोक्सानी हुने आजको दिन तपाईँको भनेको हुनाले सावधानी रहनुहोला। धैर्य भएर काम गर्नुभयो भने राम्रै हुनेछ। जसले आज हेलच्याग्रा गर्नुहुन्छ उहाँको लागि नै नराम्रो दिनको रूपमा गणना गरिएको छ। आज भगवान परमात्माको स्मरण गर्दै काम गर्नुहोस्, सम्भव हुन्छ भने आजको लागि तपाईँको लक्की कलर हो कालो र आज तपाईँका इष्ट देवता रहेका छन् आजको दिन विशेष गरेर भगवान सूर्यनारायण। मिथुन राशि, समय राम्रो देखिएको छ। आजको दिनमा भाग्यले साथ दिँदै जाला, सोचे आँटेका कामहरू बन्दै जानेछन्, आत्मबल बढेर आउला, दैनिक कारोबारहरू फस्टाएर जानेछन्। आजको दिन यहाँको लागि मङ्गलमय शुभ रहने ग्रह स्थितिले देखाइरहेको छ। चारैतिरबाट यश कीर्ति मान प्रतिष्ठा बढेर आउला, यहाँको दिन शुभ रहने देखिएको छ। तपाईँको शुभ रङ रहन गएको छ आजको लागि बैगनी कलर र तपाईँका आज इष्ट देवता रहेका छन् भगवान राम। कर्कट राशि, समय आजको ग्रह स्थितिहरू यहाँको लागि राम्रै देखिएको छ र काम गर्दा हल्का कुनै कुनै काममा भने अलिकति मन चञ्चल चञ्चल हुने भए तापनि कामहरू बन्ने अवसर गरेर जुटाइरहेको छ र समग्र कार्यहरू बन्दै जाला। ठुला महत्त्वपूर्ण व्यक्तिको आशीर्वाद प्राप्त होला। दैनिक कारोबार पनि फस्टाएर जाने र चौतर्फी सफलताको योग आज यहाँलाई ग्रहले जुटाएको छ। तपाईँको आजको लागि शुभ रङ रहन गएको छ गुलाबी भने तपाईँका शुभ देवता रहन गएका छन् भगवान सूर्यनारायण। सिंह राशि, आजको ग्रह गोचरमा विशेष गरेर दैनिक कारोबारबाट विशेष लाभ प्राप्त हुने, व्यापार व्यवसाय फस्टाएर जाने देखिरहेको छ र कुनै साझेदारी कामबाट पनि विशेष लाभ प्राप्त हुने खालको देखिएको छ। माया प्रेममा पनि आज एक आपसमा मन आकर्षण भएर जाला। भाग्योदय पूर्ण दिन हो। हरेक क्षेत्रमा हरेक कार्यमा तपाईँलाई पूर्ण सफलता प्राप्त भएरै छाड्ने सुखद दिन रहेको छ। तपाईँको शुभ रङ रहेको छ निलो भने तपाईँको आजको लागि राम्रो इष्ट देवता रहन गएका छन् भगवान विष्णु। कन्या राशि, समयले आजको दिन यहाँको लागि भने कुनै कुनै काममा दौडधुप धेरै गराउन सक्ने, स्वास्थ्यमा प्रतिकूल असर छोड्न सक्छ। साझेदारी काममा आजको दिन वाद विवाद पनि पर्न सक्ने सम्भावना बढिरहेको छ। मन चञ्चल चञ्चल होला। सवारी साधनको उपयोग गर्दा लेनदेनमा ख्याल गर्नुहोला। कसै कसैलाई आजको दिनले अलिकति अप्रिय घटना घटाउन सक्छ। यसबाट बच्नको लागि सावधानी अपनाउनुहोस्, धैर्यता अपनाउनुहोस् र लगनशील भएर मेहनत गर्नुभयो भने तपाईँलाई अवश्य सफलता प्राप्त हुने देखिएको छ। आजको दिन तपाईँको लागि शुभ रङ रहेको छ पहेँलो भने तपाईँका शुभ देवता रहन गएका छन् श्री हरि। तुला राशि, समयले आज यहाँ राम्रो साथ दिइरहेको छ। आँटे ताकेका कामहरू पुरा हुँदै जानेछन्। दैनिक कारोबार आज राम्रो रहला। साथीभाइहरूसँग पनि आजको दिन राम्रो सम्बन्ध कायम रहने देखिएको छ। रुकिएका कामहरू आज बन्दै जानेछन्। भाग्योदय पूर्ण दिन यहाँको रहन गएको हुनाले आज यहाँले सोची आँटेका काम सब बन्दै जाने देखिरहेको छ। तपाईँको आजको लागि शुभ रङ रहेको छ खैरो भने तपाईँका आजको देवता रहन गएका छन् विष्णु भगवान। वृश्चिक राशि, ग्रह गोचर यहाँको लागि राम्रै ग्रहहरू चलिरहेको देखिएको छ। आज बुध ग्रहको प्रभावले गर्दा बोलीमा निकै मिठासपन देखिन्छ। दैनिक कारोबारहरू फस्टाएर जालन्। सोचे जस्तै दिन यहाँको देखिएको हुनाले आँटे ताकेका कामहरू पुरा हुने ग्रहले देखाइरहेको छ। तर काम गर्दा केही मात्रामा सावधानी प्रयोग गर्नुभयो भने अझै राम्रो फल प्राप्त हुने शुभ दिन यहाँको रहनेछ। आजको शुभ रङ तपाईँको रहन गएको छ गुलाबी भने तपाईँका शुभ देवता रहन गएका छन् भगवान सूर्यनारायण। धनु राशि, समय आजका ग्रह गोचर अत्यन्त दिव्य ग्रहहरू चलिरहेका छन्। आत्मबल बढेर आउला। दैनिक कारोबारहरू फस्टाएर जालन्। आजको दिनमा देश विदेशबाट राम्रो सुखद समाचार आउने अवसर जुटिरहेको छ। नोकरी र व्यवसायबाट विशेष लाभ प्राप्त होला। दैनिक कारोबारहरू फस्टाएर जानेछन् भने भाग्यले पूर्ण साथ दिँदै जाने सुख दिन, शुभ दिन, शुभ समय रहेको छ। तपाईँको आजको लागि शुभ रङ रहेको छ पहेँलो भने तपाईँका शुभ देवता रहेका छन् सरस्वती। मकर राशि, समय आजको ग्रह गोचरले गर्दा कतै कतै आफूले गर्दै नगरेको आरोप पनि तपाईँमाथि आउन सक्छ। अनावश्यक रूपमा धर खर्च हुन सक्ने देखिएको छ। वाद विवादको नियोग देखिएको छ। सावधानी अपनाउनु होला। कसैको लैलैमा नलाग्नुहोस्। आफ्नै मेहनत र परिश्रममा तपाईँको दिन राम्रो हुने देखिएको छ। आजको दिन तपाईँले ओम सम शनैश्चराय नमः यो मन्त्र चिन्तन गर्नुहोस्। सम्भव हुन्छ भने तपाईँले आज लक्की कलर कालो लगाउनुहोस्, तपाईँलाई राम्रो फल प्राप्ति हुनेछ। कुम्भ राशि, समयले यहाँको लागि पनि राम्रै साथ दिइरहेको छ। आजको दिनमा विशेष गरेर आँटे ताकेका कामहरू पुरा हुँदै जाने योग देखिएको छ। दैनिक कारोबारहरू भस्टाएर जाला। पारिवारिक जीवन पनि खुसियालीपूर्ण रहने देखिरहेको छ। चारैतिरबाट यस कृति पदोन्नतिको सुखद योग आज यहाँलाई ग्रहले जुटाएको छ। आजको लागि यहाँको शुभ रङ रहन गएको छ बैगनी कलर हो भने तपाईँको शुभ देवता रहन गएका छन् हनुमानजी। मीन राशि, समय यहाँको लागि फलदायी राम्रो देखिरहेको छ। दैनिक कारोबारहरू आज बेलामै सम्पन्न हुँदै जाला र भाग्यले साथ दिने हुनाले जे जस्तो काम गर्नुभएको छ ती सम्पूर्ण कामहरूबाट विशेष लाभ प्राप्त हुने समयले देखाइरहेको छ। सोची आँटेका कामहरू पुरा हुँदै जानेछन् र भाग्यले पूर्ण साथ दिने ग्रह स्थितिले देखाएको छ। आजको दिन तपाईँको शुभ देवता रहन गएका छन् शिवजी भने तपाईँको शुभ रङ रहन गएको छ पहेँलो। हवस् त यिनै जानकारीका साथ यहाँको दिन आजको दिन मङ्गलमय रहोस्, सदैव यहाँको पाइला पाइलामा सफलता प्राप्ति होस् भन्दै आजको राशिफल यहाँको लागि मङ्गलमय रहोस्। अब आज विशेष ज्योतिष सम्बन्धी विद्यामा टिप्समा म अगाडि गइरहेको छु। यहाँको लागि विशेष महत्त्वपूर्ण ज्योतिष टिप्सहरू। मलाई प्रायःजसो अहिले यो कलिकालमा विशेष गरेर यो सङ्घर्षको समय रहेको छ, यो दौडधुपको सङ्घर्षको समय रहेको छ। एकले अर्कालाई उछिन्ने दौडधुपमा लागिरहेका छन् व्यक्तिहरू। यसै क्रममा कहिले कहिले शत्रुताले गर्दा जीवनमा वैरमनस्यता हुने, साथी साथीभाइमा एक आपसमा वैरता हुने, विभिन्न समस्याहरू पर्ने, शत्रु हुने, शत्रुले विभिन्न नराम्रा नराम्रा प्रक्रिया गरेर दुःख दिने पनि परिपाटी कहीँ देखिन्छ। किनकि यो संसार नै यस्तै परिपाटीले बनेको संसार छ। जहाँ गए पनि यो काम, क्रोध, मद, लोभ, मात्सर्य, ईर्ष्या कहीँ पनि कसैलाई छोडेको छैन। त्यस हुनाले प्रत्येकले फल दिएको हुन्छ र यस क्रममा कसै कसैलाई शत्रुले धेरै दुःख दिए, केही गर्दा पनि शत्रुबाट बच्न सकिएन, अनेक प्रकारका समस्या आयो भने यसबाट बच्नको लागि, शत्रुबाट बच्नको लागि तपाईँलाई अमोघ अमोघ कवच रहेको छ। यो अमोघ कवच भनेको तपाईँको यो दिव्य मन्त्र रहेको छ। यो मन्त्र तपाईँले स्मरण गर्नुभयो भने, सिद्ध गर्नुभयो भने सम्झिनुहोस् तपाईँका शत्रु सब नाश हुन्छन्। यो अत्यन्त पावरफुल दिव्य मन्त्र मैले यहाँलाई आज जानकारी गराउन गएको छु, जो कि बगलामुखी देवी, जसको आराधना गरेर शत्रुलाई तहस नहस बनाउनमा सक्षम हुनुहुन्छ। बगलामुखी देवी, बगलामुखी देवीको आराधना गर्नुहोस्, तपाईँका शत्रुको जिब्रो काटिने, शत्रुलाई तहस नहस पार्न सक्ने भगवती बगलामुखी देवीमा त्यो शक्ति रहेको छ। र विधिवत पूजा गर्नुभयो भने अवश्य तपाईँको मनोकामना पुरा हुन्छ। र यो बगलामुखीको मन्त्र म यहाँहरूलाई जानकारी गराइरहेको छु। ओम ह्रीं बगलामुखी सर्वदुष्टानां वाचं मुखं स्तम्भय जिह्वां कीलय कीलय बुद्धिनाशय ह्रीं ओम स्वाहा। यो मन्त्र रहेको छ। म एकपल्ट फेरि दोहोऱ्याइदिन्छु यो मन्त्र यहाँहरूलाई। ओम ह्रीं बगलामुखी सर्वदुष्टानां वाचं मुखं स्तम्भय जिह्वां कीलय कीलय बुद्धिं नाशय ह्रीं ओम स्वाहा। यो मन्त्रले तपाईँको शत्रुहरू नाश हुन्छन्। यदि यहाँलाई यो मन्त्र तपाईँलाई आएन भने तपाईँ सिधै युट्युबमा गएर अरू समय पनि हेर्न सक्नुहुनेछ। शुद्ध उच्चारण गरेर मन्त्र प्रयोग गर्नुहोस्, तपाईँको शत्रु स्वाहा हुन्छ। हवस् त यिनै जानकारीका साथ जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। कुनै पनि काम गर्दाखेरि यहाँले ओम ओम माधव सकल काम साधो भनेर काम गर्नुहोस्, तपाईँको काम सिद्ध हुन्छ। हवस् त अन्य जानकारीका लागि ज्योतिष परामर्श सेवा, गौरीघाट, पशुपति क्षेत्र, काठमाडौँ। मेरो सम्पर्क फोन हो 98 450 82 183, 9845082183। हवस् त यहाँको दिन शुभ रहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।